दर्शकवृन्द नमस्कार। उच्च स्तरीय जाँचबुझ आयोगको काम अन्तिम चरणमा, अब पालो ओली र लेखकको। दर्शकवृन्द, जेनजी भर्सेस एमालेको आगो फैलिँदै महेश बस्नेत विरुद्ध प्रदर्शन गर्नेकोले कुटाई खाए, आखिर कसले खाए त आउनु यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, नेताको घरमा जलेको पैसा छानबिन संयुक्त अनुसन्धान टोली सुस्त आखिर किन भयो त आउनु यसमा पनि विशेष रिपोर्ट छ। 55 करोड डलर अनुदानको एमसीसी पूर्वाधार निर्माण धमाधम। दर्शकवृन्द, जेनजी आन्दोलन छानबिन आयोग ओलीद्वारा बदर, लेखकबाट सदर। 32 तले भवनमा आगलागी हुँदा 44 जनाको मृत्यु, 219 जना बेपत्ता। दर्शकवृन्द, महाअधिवेशन पूर्व सन्ध्यामा विद्या भण्डारीले भनिन्, मलाई नेतृत्वले रोके पनि तपाईँहरू सँगसँगै हुनेछु। दर्शकवृन्द, व्हाइट हाउस नजिकै गोली चल्दा 2 नेसनल गार्डको मृत्यु, ट्रम्पले भने यसको ठुलो मूल्य चुकाउनेछ। र जेनजी आन्दोलनले गलेनन् देउवा, महाअधिवेशन नगर्ने पेल्दै इतर नेताबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। दर्शकवृन्द, कैलालीको धनगढीमा नेकपा एमाले कार्यकर्ता र जेनजी युवाहरूबीच तनाव भएको छ। धनगढीमा एमाले नेता महेश बस्नेत विरुद्ध विरोध प्रदर्शन गरिरहेका जेनजी युवा र एमाले कार्यकर्ताबीच तनाव भएको। एमाले कार्यकर्ताले बस्नेतको विरोधमा उत्रिएका युवाहरूमाथि हातपात गरेका छन्। धनगढी विमानस्थलमा स्वागत गरेर बस्नेतले कार्यक्रम स्थल लैजाने क्रममा धनगढीको जेनजी मार्ग नजिक युवाहरूले प्रदर्शन गरिरहेका थिए। प्रदर्शनकारीले गुन्डुको गुन्डा गो ब्याक, हत्यारालाई कारबाही गर लगायतका नारा लेखिएका प्लेकार्ड प्रदर्शन गरिरहेका थिए। दर्शकवृन्द, जेनजीको प्रदर्शन स्थल मोटरसाइकल र्याली रोकेर एमाले निकट युवा कार्यकर्ताहरूले हातपात गरेका हुन्। सो क्रममा केही जेनजी युवा सामान्य घाइते भएका छन्। बस्नेत युवा सङ्घको राष्ट्रिय जागरण भेलालाई सम्बोधन गर्न धनगढी आएका हुन्। दर्शकवृन्द, गुन्डुको गुन्डा गो ब्याक भन्दै महेश बस्नेत विरुद्ध प्रदर्शन मङ्गलबार सुर्खेतको वीरेन्द्रनगरमा पनि उस्तै प्रदर्शन भएको थियो। यसअघि बाह्रको सिमरा र मोरङको विराटनगरमा समेत जेनजी युवाहरूले उनी विरुद्ध तीव्र नाराबाजी गरेका थिए। दर्शकवृन्द, मङ्सिर 3 गते बाह्रको सिमरा विमान ठुलो प्रदर्शन भएको थियो, जहाँ जेनजी युवा र प्रहरीबीच झडप समेत भएको थियो। स्थिति नियन्त्रणमा लिन प्रशासनले कर्फ्यू समेत लगाएको थियो। यस्तै दर्शकवृन्द, मङ्सिर 7 गते आइतबार विराटनगरमा पनि उनी विरुद्ध प्रदर्शन भयो। विमानस्थलबाट इटारीतर्फ जाने क्रममा जेनजी युवाहरूले उनको गाडीमा रातो रङ छापेका थिए। भदौ 23 र 24 को जेनजी आन्दोलन लगत्तै उनले जेनजी युवाहरूलाई आतङ्ककारी भन्ने, टिकटक र रिल बनाउनेहरूलाई कारबाही गर्ने र सिंहदरबार जलाउनेलाई आतङ्ककारी भएको जस्ता अभिव्यक्ति दिँदै आइरहेका छन्। यो सँगै जेनजीहरू रिसले फायर बनेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी आन्दोलनमा भएको मानवीय तथा भौतिक क्षतिको विषयमा छानबिन गर्न बनेको आयोगलाई मान्यता नदिन र बयान पनि नदिन बताइरहँदा उनकै मन्त्री परिषदका सदस्य अर्थात् गृहमन्त्री रमेश लेखकले भने बयान दिन जाने बुझिएको छ। दुवैजनालाई स्थान हद तोकेको आयोगले बयानका लागि बोलाउने तयारी गरिरहेको छ। जेनजी आन्दोलन बेलाका गृहमन्त्री रमेश लेखक आयोगले बोलाएपछि बयान दिन आउने सूचना पाएका छौँ। आयोगका एक अधिकारीले भने गत भदौ 23 गते भएको जेनजी आन्दोलन क्रममा 22 जनाको गोली लागेर मृत्यु भएपछि 24 गते बिहानै गृहमन्त्री लेखकले पदबाट राजीनामा दिएका थिए। उनले राजीनामा दिएकै दिन काठमाडौँ लगायत मुलुकका विभिन्न स्थानमा सरकारी, निजी र व्यवसायिक भवनहरू प्रदर्शनकारीले तोडफोड, आगजनी र लुटपाट गरेका थिए। दर्शकवृन्द, आयोगले अहिले आफूलाई बयानका लागि कुनै खबर नगरेको लेखकले बताए। आयोगले अहिलेसम्म खबर गरेको छैन। उनले भने आयोगले बयानका लागि बोलाएमा जाने कि नजाने भन्ने प्रश्नमा लेखकले बोलावटको खबर आएपछि थप कुरा गरौँला भन्ने खबर आएको बोलाएको छैन, बोलायो भने के गर्ने भन्ने बारे सोचौँला उनको भनाइरहेको छ। लेखकसँग रहेका उनका एक स्वकीय सचिवले आयोगले बयानका लागि बोलाएमा जाने भन्ने नीति रहेको बताएका छन्। उहाँले जाने भन्नुभएको छ। लेखकका ती स्वकीय सचिवले भने आयोगका पदाधिकारीले भने लेखक आयोग बयान दिन आउने सङ्केत पाएको बताएका छन्। उहाँ ओली र लेखकले कहिले बोलाउनु भनेर पनि समय मिलाउँदैछौँ आयोगका ती पदाधिकारीले बताएका छन्। दर्शकवृन्द, उच्च स्तरीय जाँचबुझ आयोगको काम अन्तिम चरणमा पुगेको छ भने ओली र लेखकको बयान लिन बाँकी रहेको छ। कहिले लिन्छ त यो भने हेर्न बाँकी नै छ।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलन क्रममा 24 भदौमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेस नेता दीपक खड्काको घरमा जलेको ठूलो परिणामको पैसा जलेको पुष्टि हुँदा समेत उनीहरूको सो सम्पत्तिको बारेमा छानबिन गर्दै आएको सरकारको संयुक्त अनुसन्धान टोली केही समय यतादेखि निकै सुस्त बन्न थालेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, राष्ट्रिय अनुसन्धान विभाग, प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी तथा राष्ट्र ब्याङ्कका प्रतिनिधि सम्मिलित संयुक्त अनुसन्धान टोलीले ती नेताको घरमा जलेको अवस्था फेला परेको पैसा आधारमा उनीहरूको सो पैसा तथा अन्य सम्पत्तिको बारेमा समेत छानबिन थाल्दै आएको थियो। तर तिनै नेता तथा ती नेताका निकट विभिन्न व्यक्तिहरू मार्फत धम्की र दबाव आउन थालेपछि अनुसन्धान टोली त्रासमा परेको स्रोतको दाबी रहेको छ। दर्शकवृन्द, जसका कारण त्यस सम्बन्धी अनुसन्धान निकै सुस्त बनेको छ। यी सबै निकायले संयुक्त अनुसन्धान थाले पनि पछिल्ला दिनमा नेताहरूको विभिन्न खाले दबाव र धम्की आउन थालेपछि अनुसन्धान अधिकारीहरूले अनुसन्धानले सशक्त रूपमा अघि बढाउन नसकेको प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय स्रोतले जानकारी दिएको छ। सरकारका ती निकायका उच्च अधिकारीहरू नै डरले काम्न थालेका छन्। त्यस्तो अवस्थामा उनीहरूको संयुक्त अनुसन्धान टोलीले के काम गर्न सक्लान्, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय एक अधिकारीले नेपाल समाचार पत्रसँग भनेका छन्। जेनजी आन्दोलन क्रममा ती नेताहरू घरमा जलेर ध्वस्त भएको थियो। त्यतिखेर प्रचण्ड, देउवा र खड्का घरमा पैसाका चाङ रहेको र ती पैसाहरू जलेका दृश्यहरू सार्वजनिक भएका थिए। त्यस लगत्तै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले देउवा, प्रचण्ड र खड्का को जलेको घरमा रहेको खरानीका थुप्राहरूको मुचुल्का सहित बरामद गरेर अनुसन्धान थालेको थियो। अनुसन्धान क्रममा प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी को फोरेन्सिक ल्याबले समेत ती घरहरू खरानीको अवशेष, जलेको पैसा खरानी समेत प्रस्तुत रहेको प्रतिवेदन दिएको छ। अब कारबाही कहिले होला यो हेर्न भने बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। महाअधिवेशन किन विशेष महाधिवेशन, त्यो पनि आगामी प्रतिनिधि सभाको निर्वाचन अगाडि कि पछाडि भन्ने बहस बढ्दै जाँदा नेपाली काङ्ग्रेस आफै आन्तरिक विवादमा फँसेको छ। जेनजी आन्दोलन बलमा सत्ताच्युत भएको पार्टीले युवा पुस्ताको माग अनुसार समय सापेक्ष बनाउन केन्द्रीय समितिका दुई महामन्त्री सहित केही नेताहरू सक्रिय छन्। तर संस्थापन पक्षको नेताहरूको निरन्तर प्लानका कारण सहमति हुन सकेको छैन। यसको प्रभाव केन्द्रीय समिति बैठकमा परेको छ। महाअधिवेशनबारे सहमति खोज्ने भनेर मङ्सिर 6 गतेको बैठक 11 गते सारियो, तैपनि सहमति हुन सकेन। संस्थापन पक्षधर सकेसम्म महाधिवेशन मिति धकेल्ने रणनीति छन्। दुई महामन्त्री विशेष महाधिवेशन विकल्प छैन भनिरहेका छन्। त्यसैले मङ्सिर 11 को बैठक अगाडि महाअधिवेशन सहमति जुटाउन कार्यवाहक सभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा र विश्व प्रकाश शर्माबीच बुधबार रातिसम्म छलफल भए पनि सहमति भने हुन सकेको छैन। जेनजी आन्दोलन दोस्रो दिन प्रदर्शनकारीबाट आफ्नै घरमा श्रीमतीसँगै कुटिएपछि नेतृत्व हस्तान्तरणमा नरम देखिएका देउवा सिङ्गापुर उपचार गरेर नेपाल फर्किएपछि गरम देखिन थालेका छन्। पार्टीको केन्द्रीय समिति बैठक सुरुवात गर्दै अब सक्रिय राजनीति गर्ने इच्छा नभएको सार्वजनिक अभिव्यक्ति सहित कार्यवाहक खड्कालाई दिएर उनी सिङ्गापुर हिँडेका थिए। सिङ्गापुरबाट फर्किएपछि उनले कतै सार्वजनिक अभिव्यक्ति दिएका छैनन्, तर महाअधिवेशनबारे सहमति हुन नसक्नु मूल कारण उनी नै देखिएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति तथा नेकपा एमालेको पूर्व उपाध्यक्ष विद्या भण्डारीले महाअधिवेशन पूर्व सन्ध्यामा आफ्नो सदस्य अनुचित तौरले नवीकरण नगरेको दोहोऱ्याएकी छन्। सामाजिक सञ्जाल मार्फत उनले भनेकी छन्, मैले 2 वर्ष अघि नै विधानसम्मत ढङ्गले नवीकरण गरिसकेको मेरो पार्टी सदस्यतालाई नेतृत्वले अनुचित तरिकाले रोकेको कारण म स्वयं यो महाअधिवेशन भौतिक उपस्थित नभए तापनि पार्टी परिवारको अभिन्न सदस्यको हैसियतले म तपाईँहरूको साथ निरन्तर रहनेछु। विद्यमान विषम राजनीतिक परिस्थितिको सामना गर्दै पार्टीलाई अग्रगतितर्फ अघि बढाउन यो महाअधिवेशन पूर्ण रूपमा सफल हुने विश्वास समेत उनले व्यक्त गरेकी छन्। दर्शकवृन्द, उनले भनेकी छिन्, महाअधिवेशन पार्टीका नेता कार्यकर्ता सदस्यहरूको लागि नीति तथा नेतृत्व निर्माण मार्फत सामाजिक आर्थिक रूपान्तरणमा सिङ्गो पार्टीले मार्गदर्शन गर्ने ऐतिहासिक अवसर भएकोले यो आम जनताले समेत महत्त्वपूर्ण सरकारको विषय हो। विशेष परिस्थितिका कारण निर्धारित समय अवधिभन्दा एक वर्ष अघि नै हुने गइरहेको यस महाअधिवेशन वैचारिक तथा राजनीतिक रूपले परिपक्व नेता कार्यकर्ता ऊर्जाशील एवं अनुशासित युवा पुस्ता र विभिन्न क्षेत्रको सन्तुलित प्रतिनिधित्व सुनिश्चित हुने गरी महाअधिवेशन प्रतिनिधि छनौट सम्पूर्ण पार्टी पङ्क्तिले उच्च जिम्मेवारीका साथ ध्यान दिने नै छ उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। अमेरिकी सरकारको करिब 55 करोड डलर अनुदानको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसी अन्तर्गत पूर्वाधार निर्माण कामहरू धमाधम अघि बढेका छन्। मिलेनियम च्यालेन्ज एकाउन्ट एमसिए नेपाल विद्युत प्रसारण लाइन र सब स्टेसन निर्माण काम सुरु भएको छ। नवलपरासी बर्दघाट सुस्ता पश्चिमको सुनवलमा 18 किलोमिटर प्रसारण लाइन र न्यू बुटोल सब स्टेसन निर्माण सुरु गरिएको छ। अर्थमन्त्री रामेश्वर खनाललाई नेपालका लागि अमेरिकी राजदूत आर थम्सले बुधबार दुवै योजना निर्माण काम सुरु गरेका हुन्। 400 केबी क्षमता प्रसारण लाइन न्यू बुटोल सब स्टेसनलाई नेपाल भारत सीमासँग जोड्नेछ। करिब 5 करोड अमेरिकी डलरको लगानीमा निर्माण गर्ने दुवै पूर्वाधारले आगामी दशकभित्र 10,000 मेगावाट बिजुली निर्यात गर्ने नेपालको लक्ष्यलाई सघाउने विश्वास लिएको छ। दर्शकवृन्द, नेपाल एमसी परियोजना कार्यान्वयन ल्याउने वा नल्याउने भन्ने विषयमा चर्को मतभेदपछि 12 बुँदे व्याख्यात्मक टिप्पणी गरी परियोजना सुरु गरिएको थियो। कार्यान्वयनमा अवरोध आउने आशंकाबीच सुरु भएको परियोजना अन्तर्गत पूर्वाधार निर्माण धमाधम अघि बढाइएको छ। दर्शकवृन्द, आउनुहोस्, एउटा हङकङबाट दुखद खबर आएको छ। दर्शकवृन्द, हङकङको ताइपो जिल्ला स्थित एउटा बहुतले भवनमा आगलागी हुँदा कम्तीमा 44 जनाको मृत्यु भएको छ। बुधबार दिउँसोदेखि सुरु भएको आगलागी हालसम्म 44 जनाको मृत्यु भइसक्यो र 279 जना अझै सम्पर्कविहीन रहेको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। वाङफुक कोट भनिने आवासीय क्षेत्रको 32 तले भवनबाट आगो सल्किएको थियो। त्यसले वरपर रहेको अरू भवनहरू समेत आगो फैलिएको छ। सयौँ अग्नि नियन्त्रक र दमकल आगो निभाउने प्रयत्न गरिरहेको भए पनि 16 घण्टादेखि ती आवासीय क्षेत्रमा आग लागि भइरहेको अमेरिकी टेलिभिजन नेटवर्क सिएनएनले जनाएको छ। दर्शकवृन्द, उद्धारकर्मीहरू अझै जलिरहेको आगोलाई अपार्टमेन्ट भवनबाट बासिन्दालाई बाहिर निकाल्ने प्रयासमा जुटिरहेका छन्। आगलागी भएको आवासीय भवनमा करिब 2000 अपार्टमेन्ट रहेका थिए। दर्शकवृन्द, आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, अमेरिकामा बुधबार साँझ व्हाइट हाउसबाट 2 ब्लक टाढा भएको गोलीबारीमा वेस्ट भर्जिनिया नेसनल गार्डका 2 सदस्यको मृत्यु भएको छ। वासिङटन डिसी गभर्नर प्याट्रिक मोरिसीले मृत्युको पुष्टि गरेका छन्। गोलीबारीमा संलग्न संदिग्ध पनि घाइते भएका छन्। उनलाई हिरासतमा लिएको छ। दर्शकवृन्द, घटना 17 र एच स्ट्रिटको कुनामा भएको थियो। प्याट्रिक मोरिसले घटनाको अनुसन्धान जारी रहेको बताएका छन्। राज्य सरकार निरन्तर अनुसन्धान निकायहरूको सम्पर्कमा रहेको छ। घटनाको जानकारी यसपछि युएस सिक्रेट सर्भिस, एटिएफ र जोइन्ट डिसी टास्क फोर्सका टोलीहरू घटनास्थलमा पुगेका थिए।